नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँलाई हार्दिक स्वागत छ। खबर सुरु गरौं आजका प्रमुख खबरबाट। भदौ 1 गतेदेखि देशभर देवानी तथा फौजदारी संहिता लागू। संहितामा 6 भाग 52 परिच्छेद र 721 वटा दफा रहेको उल्लेख। दैलेखमा अविरल वर्षाका कारण सडक अवरुद्ध, बाटो अवरुद्धका कारण सवारी साधन र यात्रुहरूलाई शास्ति। हुम्लामा लामो समयदेखि दरबन्दी मिलान नहुँदा पठन पाठनमा समस्या। पठन पाठनमा समस्या हुँदा सामुदायिक विद्यालयमा विद्यार्थीको संख्या घट्दै। मुगुको औलो प्रभावित क्षेत्रमा चिकित्सकको टोलीद्वारा अनुसन्धान सुरु। 111 जनामा औलो रोगको संक्रमण देखिएको चिकित्सकको भनाई। अब खबर विस्तारमा। 165 वर्ष पुरानो मुलुकी ऐन विस्थापित गर्दै मुलुकी देवानी र फौजदारी संहिता सहित 5वटा कानून देशभर एकसाथ लागू भएको छ। मुलुकी अपराध संहिता 2074, मुलुकी देवानी संहिता 2074, मुलुकी फौजदारी कार्यविधि संहिता 2074, फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन संहिता 2074 र मुलुकी देवानी कार्यविधि संहिता 2074 शुक्रबारदेखि एकसाथ लागू भएको हो। व्यवस्थापिका संसदबाट पारित भई राष्ट्रपतिबाट अघिल्लो वर्ष प्रमाणीकरण भए पनि भदौ 1 गतेदेखि लागू हुने भनिएको थियो। अन्तर्राष्ट्रिय अनुभव, विधि शास्त्रीय मान्यता र सर्वोच्च अदालतद्वारा प्रतिपादित नजिरलाई आत्मसात गर्दै एकीकृत संहिताका रूपमा यी कानून बनेका हुन्। नेपालको हालसम्मको सबैभन्दा लामो मुलुकी देवानी संहिता ऐन भएको र यो संहितामा 6 भाग 52 परिच्छेद र 721 वटा दफा रहेको उल्लेख गरिएको छ। अदालत सम्बन्धी नियमावलीहरूमा गर्नुपर्ने परिमार्जनका लागि समिति बनाएर मुलुकी देवानी कार्यविधि अदालती कार्यवाही नियमावली 2075, मुलुकी फौजदारी कार्यविधि अदालती कार्यवाही नियमावली 2075, फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन नियमावली 2075, जिल्ला अदालत नियमावली 2075 र उच्च अदालत नियमावली 2075 संशोधन सहितका 5वटा नियमावलीहरू तयार र परिमार्जन गरिएको हो। भदौ 1 गतेदेखि लागू हुने देवानी तथा फौजदारी संहिता प्रारम्भिक उत्सवको अवसरमा कर्णाली प्रदेश मुख्यमन्त्री, मन्त्री परिषदको कार्यालय, आन्तरिक मामिला तथा कानून मन्त्रालयको आयोजनामा भएको उत्सव कार्यक्रममा बोल्दै सामाजिक विकास मन्त्री दल रावलले समयानुकूल निश्चित रूपमा संशोधन भएका पुराना ऐन कानूनहरू खारेज हुँदै औपचारिक रूपमा भदौ 1 गतेदेखि लागू भएको कानूनलाई सबैले कुशलतापूर्वक पालना गर्न आग्रह गर्नुभयो।
समाज आजको साइन्स टेक्नोलोजीले के भन्छ, समाजको आजको समाज विज्ञानले के भन्छ, समाजको आजको तपाईँको एन्थ्रोपोलोजीले के भन्छ, आजको परिवेशमा विकासको दृष्टिकोण कस्तो छ, त्यसैमा टेकेर ऐनहरू बन्ने हो। यो चाहिँ संशोधनै हुन सक्दैन, यो जस्तो बन्यो बनेको बनै हुन्छ भन्ने पनि होइन। भोलि समय सन्दर्भमा कार्यान्वयन गर्दै जाने क्रममा हामीलाई केही बाधा आए, केही अप्ठ्यारा आए, केही सुधार्नुपर्ने देखियो भने निश्चित रूपमा यो चाहिँ संशोधन हुँदै जाने डकुमेन्ट हुन्। कानुनले जे कुरा टिकेको छ, किटेको छ, त्यो कुरालाई हामीले मान्यौँ भने कोही पनि नागरिक चाहिँ पीडक हुनु पर्दैन। कानुन चाहिँ पालना गर्नु हामी सबै नागरिकको दायित्व हो।
त्यस्तै उच्च अदालत बार एसोसिएसन र जिल्ला अदालत बार एसोसिएसन सुर्खेतको आयोजनामा मुलुकी संहिता आरम्भ भएको अवसरमा एक कार्यक्रमको आयोजना गरिएको थियो। उक्त कार्यक्रममा बोल्दै कर्णाली प्रदेशका मुख्य न्यायाधिवक्ता विद्याभूषण मानन्दरले पुराना मुलुकी ऐनलाई खारेज गर्दै प्रतिस्थापन भएका कानूनका बारेमा आम नागरिकलाई स्थानीय सरकार लगायतका माध्यमबाट कानूनी शिक्षाको बारेमा सचेतना फैलाउन आग्रह गर्दै ऐन लागू गर्ने सन्दर्भमा सबै निकायले सही ढंगबाट कानूनको अवलम्बन र पालना गर्नुपर्नेमा जोड दिनुभयो।
165 वर्षको इतिहासमा अहिले आएर हामीले चाहिँ एउटा मुलुकी ऐनबाट 5वटा कानुनको दस्तावेजहरू पाएका छौँ। त्यो जानकारी गराउने विषयमा, सुसूचित गराउने विषयमा तपाईँ हाम्रो भूमिका के रहन्छ? त्यो कानुन व्यवसायको क्षेत्रबाट होस्, त्यो पत्रकारको क्षेत्रबाट होस्, त्यो अन्य कुनै पनि निकायबाट होस्, त्यो राज्यले, समाजले अनिवार्य रूपमा सचेतना जगाउनु पर्ने अहिलेको अहम आवश्यकता चाहिँ हो।
दैलेखको पूर्वी भाग भगवती माई गाउँपालिका तथा जाजरकोटका धेरै ठाउँ जोड्ने सडक अविरल वर्षाका कारण पहिरोले अवरुद्ध भएको छ।
अविरल वर्षासँगै सडक माथिबाट खसेको पहिरोका कारण लोहोरे बेस्ताडा सडक खण्ड अवरुद्ध भएको हो। मध्य पहाडी सडक खण्ड अन्तर्गत नारायण नगरपालिका वडा नम्बर 11 बिन्द्यावासिनीको लोहोरे बजार नजिकै माथिबाट पहिरो गएका कारण सडक अवरुद्ध भएको हो। पहिरो गएका कारण दैलेख सदरमुकामबाट लोहोरे हुँदै बेस्ताडा जाने र बेस्ताडाबाट लोहोरे, सुर्खेत, दैलेख सदरमुकाम तथा अन्य लामो तथा छोटो दूरीमा जाने कैयौं सवारी साधन बाटोमा नै अलपत्र परेका छन्। दैलेख तथा सुर्खेत जानको लागि एउटा मात्र बाटो भएकोले बाटो अवरुद्ध हुँदा सवारी साधन बाटोमा नै अलपत्र परेका हुन् भने कैयौं यात्रुहरू हिँडेर यात्रा गर्न बाध्य भएका छन्। हिमाली जिल्लामा 20 जना विद्यार्थी बराबर एक शिक्षकको दरबन्दी हुनुपर्ने भए पनि अधिकांश विद्यालयमा शिक्षक अपर्याप्त रहेका छन्। हुम्लामा एकजना शिक्षक भएको हिमगिरी प्राथमिक विद्यालय लिमाटाङमा कक्षा 3 मा 3 जना मात्र विद्यार्थी अध्ययनरत रहेका छन्। कक्षा 5 सम्म सञ्चालित महाङ्काल प्राथमिक विद्यालय लाङदुकमा 11 जना विद्यार्थीका लागि 2 शिक्षक कार्यरत छन्। 14 विद्यार्थी अध्ययन गर्ने चन्द्रनाथ प्राथमिक विद्यालय नल्ला स्याम्नेमा 2 शिक्षक कार्यरत छन्। 30 विद्यार्थी भएको सिद्धार्थ निमावि बुराउसेमा 6 जनाको दरबन्दी रहेको छ। 300 विद्यार्थी भएको पञ्चमुखी मावि ठेहमा श्रीकी दरबन्दीको 1 र अस्थायी दरबन्दीमा 1 गरी 2 शिक्षक मात्र कार्यरत छन्। जिल्लामा लामो समयदेखि दरबन्दी मिलान नहुँदा पठन पाठनमा समस्या भएको छ। विद्यार्थी नै नभएका विद्यालयमा शिक्षक संख्या बढी छ भने विद्यार्थी बढी भएका विद्यालयमा शिक्षक संख्या न्यून भएको उल्लेख छ। स्थानीयले आफ्ना बालबालिकालाई सदरमुकाम वा शहरमा अध्ययन गराउन थालेपछि प्राथमिक तहका सामुदायिक विद्यालयमा विद्यार्थी संख्या घट्दै गएको छ। माथिल्ला तहका विद्यालयमा भने विद्यार्थी संख्या बढी छ। कक्षा 6 देखि 12 सम्म अध्ययन गराउने महादेव माध्यमिक विद्यालय दार्ममा झण्डै 500 विद्यार्थी र 13 जना मात्र शिक्षक भएको प्रधानाध्यापक भीमसेन बीएमले बताउनुभयो। लामो समयदेखि दरबन्दी मिलान नहुँदा जिल्लाभरको पठन पाठन अस्तव्यस्त बनेको छ। शिक्षा विकास तथा समन्वय इकाइका अनुसार जिल्लामा 319 प्रावि, 46 निमावि र 26 मावि छन्। जिल्लाभर 27,446 विद्यार्थी छन्। शिक्षा नियमावली अनुसार हिमाली जिल्लामा 20 विद्यार्थी बराबर एक शिक्षकको दरबन्दी हुनुपर्ने भए पनि अधिकांशमा अपर्याप्त मात्रामा छन्। करिब 1300 शिक्षक दरबन्दी हुनुपर्ने भए पनि 494 मात्र शिक्षक कार्यरत रहेको पाइन्छ। जिल्ला शिक्षा समन्वय इकाइका प्रमुख वर्ष फडेराले कम विद्यार्थी संख्या भएका विद्यालयलाई अन्यत्र गाभ्ने योजना भए पनि विभिन्न कारणले सफल नभएको बताउनुभयो। उहाँले हिमगिरी प्रावि, लिमाटाङ, सेलमुकाम प्रावि टल्की र महाङ्कल प्रावि लाङदुकलाई रल्लिङ मावि बरगाउँमा गाभ्ने योजना बनाइएको बताउनुभयो। मुगुमा औषधि सहित विशेषज्ञ चिकित्सकको टोली औलो प्रभावित क्षेत्रमा पुगेको छ। खत्याड गाउँपालिका 7, 8 र 9 मा फैलिएको औलो रोग नियन्त्रणका लागि स्वास्थ्य विभागका महामारी रोग नियन्त्रण महाशाखाका वरिष्ठ जनस्वास्थ्य अधिकृत लीला विक्रम थापा सहित डाक्टर किरण अवस्थी, डाक्टर स्मृति लामा लगायत विशेषज्ञ चिकित्सकको टोली प्रभावित क्षेत्रमा पुगेको हो। विशेषज्ञ चिकित्सकको टोलीले प्रभावित क्षेत्रमा पुगेर बिरामीको चेकजाँच, औषधि उपचार र औलोको अनुसन्धान सुरु गरेको छ। गत असारमा महामारी रोग नियन्त्रण महाशाखाबाट विशेषज्ञ चिकित्सक सहितको टोली रिगा गाउँमा पुगेर फर्किएको थियो। अहिलेसम्म औलो प्रभावित क्षेत्रमा 3 विशेषज्ञ चिकित्सकको टोली पुगिसकेको छ। अझैसम्म औलो नियन्त्रणमा आउन सकेको छैन। जिल्ला स्वास्थ्य कार्यालय मुगु औलो रोग नियन्त्रण कार्यक्रमका फोकल पर्सन बलिबहादुर बुढाले असार र साउनमा 111 जनामा औलो रोगको संक्रमण देखिएको भन्दै गत वर्षका बिरामीलाई फेरि औलो रोग देखा परेपछि समस्या भएको जानकारी दिनुभयो। आजलाई सुनगाभा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। भदौ 1 गतेदेखि देशभर देवानी तथा फौजदारी संहिता लागू। संहितामा 6 भाग 52 परिच्छेद र 721 वटा दफा रहेको उल्लेख। दैलेखमा अविरल वर्षाका कारण सडक अवरुद्ध, बाटो अवरुद्धका कारण सवारी साधन र यात्रुहरूलाई शास्ति।
हुम्लामा लामो समयदेखि दरबन्दी मिलान नहुँदा पठन पाठनमा समस्या। पठन पाठनमा समस्या हुँदा सामुदायिक विद्यालयमा विद्यार्थीको संख्या घट्दै। मुगुको औलो प्रभावित क्षेत्रमा चिकित्सकको टोलीद्वारा अनुसन्धान सुरु। 111 जनामा औलो रोगको संक्रमण देखिएको चिकित्सकको भनाई। हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6, सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungaba@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटका साथ म निरूपणी बिदा हुन्छु। हवस् त नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।